खाना लाउन नपाएर नपुगेर तपाईहरु विदेश आउनु भएको हो। अवसरहरू नपाएर एउटा मल त नपाइने देशमा कृषकहरूले मल खेत। नमस्कार है सबैजनालाई। हामी नेपालबाट जापान के का लागि आएका हौं? हामी चाहिँ नेपालमा अवसर नभएर अवसरको खोजीमा उज्जवल भविष्य बनाउनको लागि भनेर हामी जापान आएको हो। यो कुरा चाहिँ कसैले पनि बिर्सनु हुँदैन है। र अहिले चाहिँ जापानमा यो एकदमै यो備蓄米 भन्ने चाहिँ यो भण्डारण गरेको चामल चाहिँ अहिले जापान सरकारले जापानमा चामलको सङ्कट भयो र त्यो備蓄米 चाहिँ बजारमा ल्याउनु पर्यो भनेर अहिले 2000मा चाहिँ बिचिकुमै चाहिँ बेच्ने भन्ने जापान सरकारको निर्णय छ। यो निर्णय चाहिँ धेरैले स्वागत गर्नु भएको छ भने नेपाली भाइ बहिनीहरूले चाहिँ मैले भिडियो बनाएको देखेँ, मजाक बनाउनु भएको छ, उडाउनु भएको छ। हेप्ने, यो बुताले खाने, बुङ्गुरले खाने, जनावरले खाने चामल चाहिँ बेचेर के खाने ठुलो कुरा गऱ्यौँ भनेर भन्नुभएको भिडियोहरू मैले धेरै देखेँ। तपाईँहरूले चाहिँ यदि चित्त बुझे छैन भने तपाईँहरूले चाहिँ केही भन्न पाउनु अधिकार तपाईँको छैन जस्तो लाग्छ मलाई चाहिँ, यो मेरो विचार हो है। तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ जापानमा चाहिँ पाहुना हो क्या, जापानमा तपाईँहरू काम गर्न आउनु भएको, काम गर्नुहोस्, बस्नुहोस्, खानुहोस् होइन। तपाईँहरूलाई चाहिँ यदि नीति मन पर्दैन, यहाँका नियमहरू मन पर्दैन भने तपाईँले चाहिँ नीति नियम परिवर्तन गर्नतिर तपाईँले के के गर्नुपर्छ त्यतातिर लाग्नुहोस्। टिकटकमा भनेर भोकेर मात्रै काम छैन जस्तो मलाई लाग्छ होइन। यदि तपाईँहरूले चाहिँ अहिले जुन जापान सरकारले दिएको जुन備蓄米 छ नि,備蓄米 चाहिँ यदि क्वालिटी राम्रो छैन भनेदेखि चाहिँ जापानले चाहिँ त्यसलाई बजारमा ल्याउँदै ल्याउँदै होइन, ट्राई गरेर उनीहरूको भण्डारण गर्ने क्षमता कस्तो तरिकाले गरेको थियो होइन, ती सबै कुराहरूलाई उसले हेरेर विचार गरेर ल्याएको हो। तपाईँहरूलाई केही पनि थाहा छैन, यो तपाईँहरू हावातालमा बोल्नु भएको एक कुरा। अर्को कुरा, जुन चामल चाहिँ जापान सरकारले बाँडिरहेको छ त्यो चामल चाहिँ मानिसहरूको लागि हो कि जनावरहरूको लागि हो कि भनेर तपाईँहरू यहाँ टिकटकमा बोलेर मात्रै हुने हो र उनीहरूले चेक गरेर दिएको चामल सबै कुरा त्यो चाहिँ खासमा के हो भने विपत्ति परेको बेलामा, जापानमा चामलको सङ्कट परेको बेलामा भनेर यो 1995 सालदेखि चाहिँ जापान सरकारले 1995 देखि यो भण्डारण गर्ने नियम ल्याएर उसले वर्षमा होइन अहिलेसम्म चाहिँ टोटलमा याकुमान टन कि समथिङ त्यस्तै कति छ होइन, त्यो चाहिँ राखिरहेको छ। उसले यस्तै आपत परेको बेलामा चाहिँ यसले अहिले दुई पटकसम्म यिनीहरूले त्यो युज गरिसकेका छन्। एकपटक हिगासी सिन्साईको बेलामा अनि अस्ति कुमामोतोको बेलामा होइन, बेला बेलामा यिनीहरूले चामल निकालिरहन्छन्, दिइरहेका हुन्छन्। र अनि अहिले चाहिँ अब यो कोकोमाई, कोकोकोमाई होइन भन्ने चाहिँ विभिन्न नामहरू छ। जति पुरानो हुँदै गयो त्यसमा चाहिँ नि को थपिँदै जाने भएको भएर कोकोकोमाई भनेको 3 वर्ष अगाडिको चामल हो भन्ने बुझ्नु पर्यो। र अब हामी नेपालीहरूले चाहिँ के भनिन्छ भने जति पुरानो चामल भयो त्यति राम्रो भनिन्छ नि होइन। जापानमा चाहिँ जति पुरानो चामल भयो त्यति चाहिँ नराम्रो भन्ने हुँदो रहेछ होइन। हामी नेपालीहरूलाई त धेरै खानु पर्छ नि त होइन, बढ्छ भात बढ्छ भनेर जति पुरानो त्यति राम्रो भन्ने चलन छ नेपालतिर, गाउँघरतिर त होइन। पुरानो चामल भयो भने बढ्छ भात भन्ने चलन छ। अब यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ नयाँ चामल चाहिँ महँगो हुन्छ, पुरानो चामल चाहिँ सस्तो हुन्छ। र त्यो पुरानो चामल चाहिँ सस्तोमा बेचेर के न के खाने गरो भनेर भन्ने भिडियो बनाउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई भन्ने कुनै पनि नैतिक अधिकार केही पनि छैन जस्तो मलाई लाग्छ। किनकि तपाईँहरू चाहिँ जब आफ्नै देशमा केही पनि अवसरहरू नपाएर, खाना लाउन नपाएर, नपुगेर तपाईँहरू विदेश आउनु भएको हो होइन। जबकि आफ्नो देशमा एउटा मल त नपाइने देशमा कृषकहरूले मल खेती गर्छु, मल बिउ बिजन त टाइममा उपलब्ध नगराउने सरकारको देशमा जन्मेर हुर्केर त्यत्रो देखेर आएको मान्छे जापानमा आइसकेपछि यहाँको सरकारले जनताको लागि भनेर त्यसमाथि पनि जनता आफ्नो जनता मात्रै नभएर जापान बस्ने सम्पूर्णको लागि, न त्यहाँ विदेशी हुन्छ न त्यहाँ जापानी हुन्छ, सम्पूर्णको लागि एकै किसिमले व्यवहार गर्दाखेरि तपाईँहरूको चाहिँ भिडियो बनाएर गाली मात्रै गरेर होइन कि तपाईँले यदि गाली गर्नु छ भने तपाईँले चाहिँ पहिला आफ्नो देशका सरकारलाई गाली गर्नुहोस्, आफ्नो देश बनाउनेतिर लाग्नुहोस्। जापान आएर जापानमा कमेन्ट गरेर जापानिजहरूले गरेका निर्णय नीति नियमहरूलाई चाहिँ तपाईँहरूले भन्नु पाउने अधिकार कुनै पनि छैन। तपाईँसँग यदि मताधिकार छ, मत हाल्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ भनेको कुरा पनि सुहाउँछ, होइन भने चाहिँ सुहाउँदैन है। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। यदि तपाईँलाई जापान सरकारले गरेको निर्णय तुच्छ नै लाग्छ, खत्तमै लाग्छ भने तपाईँले चाहिँ यहाँ बस्न बाध्य पारेको पनि छैन, तपाईँ नेपाल जान सक्नुहुन्छ होइन। यहाँ बसेर तपाईँलाई बसिराख भनेको पनि छैन, तपाईँ जानुहोस्, तपाईँलाई आफ्नो सम्मान पनि हुन्छ र तपाईँले एउटा त्यस्तो रिभोल्युसन ल्याउनु भयो भने झन् जापानलाई पनि सोच्न बाध्य पराउन सक्नुहुन्छ। त्यो विरोध मात्र गर्ने होइन होइन, विरोध राम्रो कुराहरूलाई चाहिँ कसरी भिडियो मार्फत राम्रो इन्फर्मेसन दिने भन्नेतिर चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ है। हामी चाहिँ कस्तो हो भने अधिकारविहीन नागरिक हो क्या, हामी चाहिँ काम गर्ने हो, बस्ने हो होइन, पैसा कमाउने हो, सके कमाउने हो, नसके पनि बस्ने खाने हो क्या। हामी चाहिँ गाली गर्ने होइन कि, हामी चाहिँ त्यहाँ कृतज्ञता हो क्या। हामीले चाहिँ अब एकदमै thank you भन्नुपर्छ क्या जापानलाई त, हो कि ल भनौँ त। हामीले चाहिँ अब यहाँको कानुन संस्कार व्यवस्थालाई सम्मान गर्नुपर्छ क्या, सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि हामी आफ्नो देशमा नसकेर, बस्न नसकेर, टिक्न नसकेर आएको होइन हामी यहाँ। भनेपछि यहीँ आएर फेरि यही देशलाई पनि कुरै काटेर मात्रै गर्ने हो र के? ल भन्नुहोस् त। मलाई यो कुरा मेरो व्यक्तिगत विचार हो, तपाईँहरूलाई मन पर्न पनि सक्छ नपर्न पनि सक्छ होइन। यदि तपाईँहरूले कुरा उठाउनु नै छ भने अलि शालीन ढङ्गमा तर्क प्रमाणका साथ उठाउनुहोस् क्या। यदि त्यो दौबुझे दिने चामल हो भनेदेखि प्रमाण छन् भने प्रमाण ल्याउनुहोस्, देखाउनुहोस्, चाहिँ बल्ल भन्न मिल्छ तपाईँहरूले, ए हो रहेछ कि भन्न सकिन्छ। त्यसै देखाउनकै लागि होच्यारै भन्नकै लागि चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन है। यदि तपाईँहरूलाई चित्त दुखेमा सरी, तर यस्तो भिडियोहरू बनाउँदाखेरि चाहिँ एक पटक, दुई पटक, तिन पटक सोचेर बनाउनु होला है। कुनै तथ्य प्रमाण केही छैन, दौबुजीले नै खाने हो भन्ने प्रमाण के छ त? मान्छेले खानै नहुने हो त? त्यस्तो हो भने त जापानिजहरूले पनि त कराउँथे होला, उठ्थे होला, बजारमै आउनु थिएन होला, हो कि होइन? र सरकारलाई पनि त के फेरि अर्को चुनाव आउँछ, फेरि चुनावमा जित्नु छ फेरि होइन, नराम्रो काम गर्ल त्यहाँसम्म त उनीहरूले पनि त सोचेका छन् होला नि त। त्यही भएर यो कुत्ताले खाने, दौबुचुले खाने, जनावरले खाने, मान्छेलाई खाने चामलै होइन यो भनेर भरम चाहिँ नफैलाइदिनुहोस्। तपाईँहरूले चाहनुहुन्छ, सक्नुहुन्छ भने महँगै चामल किनेर खानुहोस्। सस्तोमा दिएको चामललाई चाहिँ हामीले चाहिँ एकदमै thank you भनेर सरकारप्रति चाहिँ हामीले चाहिँ आदर चाहिँ देखाउनु पर्छ। पहिला आवेशानले मास्क बाँड्दाखेरि पनि त मास्कको खिल्ली उडाएका थियौँ सबैले होइन, यस्तो सानो मास्क लगाएर खिल्ली उडाएका थियौँ। अन्त खिल्ली उडाउनु पनि राम्रो थिएन, कमसेकम मास्क त दिएको थियो नि तपाईँ हामी सबैलाई, जापानीलाई मात्रै नभएर विदेशमा बस्ने के अरे जापानमा बस्ने सम्पूर्ण विदेशीहरूलाई मास्क उपलब्ध गराएको थियो नि त, हो कि होइन? कोरोनाको बेलामा अरू देशमा त्यस्तो थियो थिएन नि, जापानमा थियो नि त। हो त्यो भएर राम्रा कुराको चाहिँ हामीले सराहना गर्न पनि सक्नुपर्छ, एकदमै हामीले त्यसको चाहिँ के भन्छ राम्रो कुराको चाहिँ हामीले चाहिँ खुलेर कुरा गर्न सक्नुपर्छ, ताकि खालि नराम्रो कुरा मात्रै गर्ने होइन है। त्यही भन्न चाहन्छु मैले। हस्त नमस्कार।